अविरल वर्षापछि आएको बाढी र पहिरोमा परी मृत्यु हुनेको संख्या 193 पुग्यो, 31 जना बेपत्ता। बाढीका कारण अलपत्र परेका 294 जनाको सकुशल उद्धार। आज साँझदेखि काठमाडौँबाट यात्रु बस चल्न दिने तयारी। घरबास गुमाएका परिवारको 10 दिनभित्र अस्थायी आवास निर्माण गर्न सरकारले अनुदान दिने। बाढी पहिरोमा बेपत्ता भएकाका परिवारलाई मृतक सरह राहत प्रदान गरिने। वर्षा रोकिएपछि पनि उद्धार र राहतमा ढिलाइ भइरहेको भन्दै सर्वत्र आलोचना। नेकपा माओवादी केन्द्रद्वारा केन्द्रीय राहत कोष स्थापना, सांसदहरूले 10 दिनको पारिश्रमिक दिने। सिन्धुपाल्चोकको जुगलमा सम्पर्कविहीन 7 जनाको खोजी जारी। बाढीले उपत्यकाका खोला करिडोर भद्रगोल। नक्खु खोलाले बगाएका 2 जनाको उद्धार गर्ने। चणिकलाल तामाङलाई कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहले गरे सम्मान। एनआरएनएले बाढी प्रभावितका लागि 1 करोड रुपियाँ सहयोग गर्ने। काठमाडौँबाट लमजुङ गइरहेको हायस शिवपुरीमा दुर्घटनामा 11 जना घाइते, 2 जनाको अवस्था गम्भीर। बाढी पहिरोबाट पूर्वाधार क्षेत्रमा 25 अर्बभन्दा बढीको क्षति। दुर्गा प्रसाईको बन्दी प्रत्यक्षीकरण मुद्दा हेर्न नमिल्नेमा। दुर्गा प्रसाईलाई रिहा गर्न माग गर्दै माइती घरमा विरोध प्रदर्शन। विद्यार्थी नेतालाई प्रचण्डले भने यता लफडा नगर्नुहोस्, पालिका र सांसदको चुनाव लड्न आफ्नो क्षेत्र फर्किनुहोस्। बुधबारदेखि फेरि वर्षाको सम्भावना, कोशीदेखि गण्डकीसम्म पर्नेछ प्रभाव। सुकिला नोटमा देखिएन आकर्षण, पहिलो दिनमा 1 करोड 80 लाख मात्र सतही। साताको दोस्रो कारोबारको दिन सोमबार नेपाली बजारमा सुनको मूल्य सामान्य घट्यो। शेयर बजारले 2500 अङ्क नाघ्यो। नेप्से परिसूचक 2508 अङ्कमा कायम। अन्तर्राष्ट्रिय खबरमा अफगानिस्तानमा बाढीबाट 3 जनाको मृत्यु, 20 घाइते। यमनको होडेडाहामा इजरायली हवाई आक्रमण, 4 जनाको मृत्यु, 49 जना घाइते। खेल खबरमा पहिरोमा परी मृत्यु भएका एन्फा एकाडेमीका फुटबलरको शव हेटौँडा पुर्याइयो। ब्रान्ड लजिकले 5 करोड 92 लाखमा किन्यो एनपिएलको कमर्सियल अधिकार। र नेपाल प्रिमियर लिग एनपिएलको फ्रेन्चाइज टोली सुदूरपश्चिमले गर्यो नाम र लोगो सार्वजनिक। दर्शक महानुभाव नमस्कार, म रामशरण नेपाली। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। अविरल वर्षापछि आएको बाढी र पहिरोमा हालसम्म मृत्यु हुनेको संख्या 193 पुग्यो, 31 जना बेपत्ता। यस सम्बन्धी प्रसङ्गबाट। अविरल वर्षापछि आएको बाढी र पहिरोमा परी गत असोज 11 देखि हालसम्म मृत्यु हुनेको संख्या 193 पुगेको छ। नेपाल प्रहरीका अनुसार अझै 31 जना बेपत्ता रहेका छन्। घाइतेको संख्या 96 रहेको छ भने 3705 जना भन्दा बढीको उद्धार गरिएको छ। प्रहरीका अनुसार अविरल वर्षाका कारण विभिन्न स्थानहरूमा बाढी तथा पहिरोले सडक अवरुद्ध रहेको र प्रहरी परिचालन भई बाटो खुलाउने प्रयास भइरहेको छ। लामो यात्रामा निस्कनुभन्दा पहिला नजिक वा सम्बन्धित जिल्ला प्रहरी कार्यालयमा सम्पर्क गर्न प्रहरीले अनुरोध समेत गरेको छ। बाढी, पहिरो, डुबान तथा प्राकृतिक विपदका घटनामा काभ्रेपलाञ्चोकको विभिन्न स्थानमा अलपत्र परेका यात्रु तथा स्थानीयको हवाई उद्धारलाई तीव्र पारिएको छ। आइतबारदेखि गृह मन्त्रालयको अनुरोधमा नेपाली सेनाको हेलिकप्टरले काभ्रेपलाञ्चोकको बढी प्रभावित क्षेत्र रोसी गाउँपालिका लगायत विभिन्न प्रभावित क्षेत्रमा उद्धारका लागि हेलिकप्टर परिचालित गरेको गृह मन्त्रालयका प्रवक्ता एवं सहसचिव ऋषिराम तिवारीले जानकारी दिए। गत शनिबार खराब मौसमका कारण काभ्रेपलाञ्चोकमा हेलीबाट उद्धार गर्न सकिएन। मौसममा सुधार आएसँगै सेनाको हेलिकप्टर उद्धारमा निरन्तर खटिएको छ। उनले सोमबारसम्म नेपाली सेनाको हेलिकप्टरबाट काभ्रेपलाञ्चोकको दार्चा र मङ्गलटारबाट 132 जनाको सकुशल उद्धार गरी सुरक्षित स्थानमा ल्याइएको जानकारी दिए। उद्धार गरी ल्याइएका र अलपत्र यात्रु तथा स्थानीयहरूलाई गृह मन्त्रालयले तत्कालको राहत सामग्री पनि उपलब्ध गराइरहेको उनले बताए।
त्यसैगरी प्रभावित क्षेत्रमा खोजी तथा उद्धारका लागि नेपाली सेनाको हेलिकप्टर सिन्धुली र ललितपुरमा समेत पठाइएको प्रवक्ता तिवारीले बताए। आइतबार काभ्रेपलाञ्चोक, सिन्धुली र ललितपुरमा गरी 162 जनाको हेलिकप्टरबाट उद्धार गरिएको थियो। त्यहाँको बीपी राजमार्गमा अवरुद्ध सडक खुलाउनुका साथै डोरीको सहायताबाट समेत सुरक्षाकर्मीले अलपत्र यात्रुहरूको उद्धार जारी राखेका छन्। सो क्षेत्रको सडक सुचारू गर्न आवश्यक सवारी साधनका लागि पेट्रोलियम पदार्थ समेत हेलिकप्टरबाट ढुवानी गरिरहेको गृह मन्त्रालयले जनाएको छ। यता पहिरोको कारण पृथ्वी राजमार्ग अन्तर्गत धादिङको झ्याप्ले अवरुद्ध सडक आइतबार रातिदेखि सुचारू भएको छ। विपदमा अलपत्र परेकाहरूको उद्धारमा नेपाली सेना, सशस्त्र प्रहरी बल र नेपाल प्रहरीको टिम प्रभावित क्षेत्रमा सक्रियताका साथ परिचालित रहेको गृह मन्त्रालयले जनाएको छ। प्रवक्ता तिवारीका अनुसार हालसम्म सुरक्षाकर्मीहरूले 4000 जनाको सकुशल उद्धार गरिसकेका छन्। सोमबारदेखि नै काठमाडौँबाट विभिन्न जिल्लाका लागि छुट्ने सार्वजनिक सवारीहरू सञ्चालन हुने भएका छन्। बसहरूले टिकट बेच्न थालेपछि नयाँ बस पार्कमा अहिले काठमाडौँबाट विभिन्न जिल्लामा जाने यात्रुहरूको भिड छ। सार्वजनिक सवारी नचल्दा राजधानीमा दशैंको मुखमा सयौं यात्रु अलपत्र छन्। नयाँ बस पार्क व्यवस्थापन गरिरहेको लोत्से बहुद्देश्य प्रणालीका व्यवस्थापक पंकज मल्लका अनुसार अरणीको राजमार्ग भएर जाने दोलखा, रामेछाप, सिन्धुली, सिन्धुपाल्चोक, काभ्रे लगायत बाहेकका अन्य सबैजसो जिल्लाका लागि छुट्ने सार्वजनिक बसहरू पठाउने तयारी हुँदैछ। करिब 4 बजेपछि बसहरू छुट्न थाल्नेछन्। यातायात व्यवसायीहरूले आफ्नो र यात्रुको अनुकूलताका आधारमा तयारी गरिरहेका छन्। मल्लले भने पानी परेन र सडक मार्गको अवरोधहरू लगभग सबै क्लियर भइसकेपछि सवारी छुट्न थालिहाल्छन्। त्रिभुवन राजपथ, पृथ्वी राजमार्ग, नारायणगढ, मुगलिन र पूर्व पश्चिम राजमार्ग भएर विभिन्न जिल्लामा जाने यात्रुवाहक सवारीहरू छुट्नेछन्। शुक्रबार साँझदेखि लगातारको वर्षा र राजमार्गहरूमा बाढी र पहिरोका कारण भइरहेको अवरोधका कारण काठमाडौँबाट लामो दूरीका सवारी छुट्न पाएका थिएनन्। काठमाडौँ जाँदै गरेका यात्रु बाटोमै अलपत्र परेका थिए भने नागढुङ्गा नाका भएर आउजाउ अवरुद्ध थियो। अवरोधहरू हटाउने क्रम सकिन लागेसँगै काठमाडौँबाट छुट्ने सार्वजनिक सवारीहरूलाई पनि यात्रु बोकेर जान अनुमति दिन लागि हो। महानगरीय ट्राफिक प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक रबिन कार्की धादिङको झ्याप्ले खोला तथा सिमलेमा सडकमा अहिले पनि आंशिक अवरोध रहेको र त्यो हट्नासाथ बसहरू छुट्न दिइने बताउँछन्। गाडीहरू पास हुन सक्ने अवस्था हेरेर आजैबाट छुट्न दिने तयारी छ। उनले भने सडक मार्गमा सवारी र यात्रु सुरक्षित हुने र लामो समय जाममा नपर्ने सुनिश्चित गरेर पठाउन थाल्छौँ। पानी परेमा वा सडकमा अवरोधहरू आएमा भने सवारीलाई रोकिने प्रहरी नायब उपरीक्षक कार्कीले बताए। अहिले केही सवारीहरू नागढुङ्गा नाकातर्फ हिँडिसकेको प्रहरी स्रोतले बतायो। सडक तथा पुलमा भएको क्षतिका कारण बीपी र अरणीको राजमार्ग भएर चल्ने सवारी भने कहिलेदेखि सञ्चालनमा आउँछन् भन्ने अनिश्चित रहेको छ। सरकारले अस्थायी आवास निर्माण अनुदान उपलब्ध गराउने भएको छ। सोमबार बिहान बसेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण कार्यकारी समितिको बैठकले विपदमा घरबास गुमाएका परिवारहरूका लागि अस्थायी आवास निर्माणका लागि 7 दिनभित्र लाभग्राही पहिचान गर्ने निर्णय गरेको हो। लाभग्राही पहिचान भएको 3 दिनभित्र अस्थायी आवास निर्माण अनुदान सम्बन्धी मापदण्ड 2081 बमोजिमको अनुदान रकमको पहिलो किस्ता तत्काल उपलब्ध गराउने सरकारको तयारी छ। यसैगरी राजमार्गमा अलपत्र परी गन्तव्यमा पुग्न नसकेका यात्रुहरूलाई गन्तव्यसम्म पुग्ने व्यवस्था गर्न अवरुद्ध भएका सडक खण्डहरू यथाशीघ्र सञ्चालन गर्ने व्यवस्था भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले मिलाउने निर्णय भएको छ। बाढी पहिरोबाट हाल उत्पन्न विषम परिस्थितिमा सडक, खानेपानी लगायतका पूर्वाधार यथाशीघ्र सञ्चालन गरी सेवा प्रवाह सुचारू गर्न सम्बन्धित निकायले छिटो प्रक्रियाबाट आवश्यक व्यवस्थापकीय कार्य गर्ने गृह मन्त्रालयले जनाएको छ। क्षतिग्रस्त भएका सरकारी तथा सार्वजनिक भवन, सडक, पुल, खानेपानी, विद्यालय, स्वास्थ्य संस्था लगायतका संरचनाहरूको यथाशीघ्र पुनर्निर्माण कार्य सम्बन्धित मन्त्रालयले अघि बढाउने निर्णय भएको छ। राष्ट्रिय विपद व्यवस्थापन कार्यकारिणी समितिको बैठकले बाढी पहिरो लगायतका मनसुनजन्य विपदमा परी बेपत्ता भएका परिवारलाई मृतक सरह राहत रकम उपलब्ध गराउने निर्णय गरेको छ। आज बिहान बसेको बैठकले बेपत्ता भएको 10 दिनसम्म पनि फेला नपरेका व्यक्तिलाई मृतक सरह मानेर परिवारका सदस्यलाई राहत रकम उपलब्ध गराउने निर्णय गरेको हो। बैठकले घरबास गुमाएकाहरूलाई अस्थायी आवास बनाउने नगद उपलब्ध गराउने निर्णय पनि गरेको छ। त्यसका लागि सम्बन्धित स्थानीय तहले लाभग्राही पहिचान गरेपछि राहत रकम वितरण गरिनेछ। अस्थायी आवास निर्माण अनुदान सम्बन्धी मापदण्ड 2081 बमोजिम रकम उपलब्ध गराइने गृह मन्त्रालयका प्रवक्ता तिवारीले बताएका छन्। घरबास गुमाएकाहरूलाई तत्कालका लागि 25,000 रुपियाँ उपलब्ध गराइनेछ। बैंक खाता भएकालाई बैंकमा जम्मा गरिदिने र बैंक खाता नभएकाले चेक पाउनेछन्। चेक साट्न भने बैंकमै पुग्नुपर्नेछ। त्यसबाहेक जिल्ला प्रशासन कार्यालयले तत्कालका लागि 5 जनासम्मको परिवारलाई 15,000, 5 भन्दा बढी सदस्य भएका परिवारलाई 20,000 रुपियाँको दरले राहत रकम पनि उपलब्ध गराउनेछ। समितिको बैठकले बाढी पहिरो पहिरोमा परेकाहरूको खोज, उद्धार र राहत कार्यलाई तीव्रता दिने निर्णय गरेको छ। खोज, उद्धार, राहत वितरण र पुनर्स्थापनाको काम एकद्वार प्रणालीबाट हुनेछ। बाढी पहिरोका कारण बीचबाटोमै अलपत्र परेकाहरूलाई छिटो उद्धार गरी गन्तव्यसम्म पुर्याउने जिम्मा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई दिएको छ। साथै खानेपानी, बिजुली, स्वास्थ्य संस्था सम्बन्धित काम र पुनर्निर्माण सम्बन्धित मन्त्रालयले गर्ने निर्णय पनि बैठकले गरेको छ। विपद पश्चात पैदा हुन सक्ने महामारीजन्य रोग व्यवस्थापनका लागि स्वास्थ्य मन्त्रालयले काम गर्नेछ। वर्षा रोकिएपछि पनि सरकारले उद्धार र राहतको काममा ढिलाइ गरेको भन्दै सर्वत्र आलोचना भइरहेको छ। बीपी राजमार्गमा अलपत्र परेका सबै यात्रुहरूको अझै उद्धार हुन सकेको छैन। बीपी राजमार्गमा मात्रै अझै 3000 भन्दा धेरै अलपत्र अवस्थामा रहेको काभ्रे प्रहरीको भनाइ छ। जिल्ला प्रहरी काभ्रेले दिएको जानकारी अनुसार तीमध्ये महिला, बालबालिका, अशक्त र बिरामी गरी झण्डै 150 जनालाई हेलिकप्टरबाट उद्धार गर्नुपर्ने अवस्था छ। आइतबार झण्डै 200 जनालाई हेलिकप्टरबाट उद्धार गरिएको र सोमबार पनि महिला, बालबालिका र अशक्तलाई प्राथमिकता दिएर उद्धार गर्ने तयारी भइरहेको प्रहरीको भनाइ छ। राजमार्गमा अलपत्र अरू यात्रुलाई वैकल्पिक मार्गबाट गन्तव्यमा पठाउने तयारी भइरहेको काभ्रे प्रहरीले जनाएको छ। यसैबीच बाढी, पहिरो र डुबानबाट ठूलो जनधनको क्षति भएको 2 दिन बितिसक्दा पनि सरकारले एकीकृत राहत प्याकेजको घोषणा गर्न सकेको छैन। सरकारको आह्वानमा आइतबार बसेको सर्वदलीय बैठकले बाढी पहिरोबाट घर गुमाएका पीडितका लागि आवास व्यवस्था गर्ने निर्णय गरेको छ। सरकारका प्रवक्ता समेत रहेका सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङका अनुसार मृतकलाई 2 लाख रुपियाँ दिने र आवासका लागि 25,000 देखि 50,000 रुपियाँ दिने व्यवस्था कानूनमा नै रहेकाले त्यसै अनुसार राहत वितरण हुनेछ। उद्धार र राहतको काम प्रभावकारी बन्न नसकेको जनगुनासो भइरहँदा सरकारले भने उद्धारमा ढिलासुस्ती नभएको दावी गरेको छ। बालबालिका, सुत्केरी, अपाङ्गता भएका व्यक्ति, वृद्धलाई प्राथमिकता दिएर उद्धारको काम भइरहेको सरकारको भनाइ छ। यसैबीच बाढी पहिरोबाट भएको जनधनको क्षतिबारे छलफल गर्न विपद व्यवस्थापन कार्यकारिणी समितिको बैठक बस्दैछ। खोज, उद्धार, राहत र पुनर्निर्माणबारे निर्णय गर्न बैठक बोलाइएको हो। नेकपा माओवादी केन्द्रले बाढी पहिरो पीडितका लागि केन्द्रीय राहत कोष स्थापना गरेको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको नाममा रहेको ग्लोबल आइएमई बैंक कोटेश्वर शाखामा रहेको 36010100 00045 नम्बरको खातामा रकम जम्मा गर्न सकिने गरी केन्द्रीय राहत कोष स्थापना गरिएको हो। आइतबार बसेको कार्यालय पदाधिकारी बैठकको निर्णयअनुसार राहत कोष स्थापना गरेर माओवादी केन्द्रले मातहतका कमिटीहरूलाई राहत जम्मा गर्न परिपत्र पनि गरिसकेको छ। सो केन्द्रीय राहत कोषमा संघीय संसदका सदस्य र प्रदेशसभा सदस्यहरूले 10 दिनको पारिश्रमिक जम्मा गर्नेछन् भने स्थानीय तहका जनप्रतिनिधिहरूलाई स्वैच्छिक सहयोग गर्न माओवादी केन्द्रले परिपत्र गरेको छ। त्यस्तै पार्टीका प्रदेश समितिहरूले पनि राहत रकम सङ्कलन गरी केन्द्रीय राहत कोषमा रकम जम्मा गर्ने व्यवस्था मिलाइएको माओवादी केन्द्रको केन्द्रीय कार्यालयले जनाएको छ। पदाधिकारी बैठकको निर्णय अनुसार केन्द्रीय कार्यालय पेरिस डाँडामा पार्टीको विपद व्यवस्थापन विभागले हेल्प डेस्क स्थापना गरेर दैनिक विपदको स्थिति अद्यावधिक गर्ने व्यवस्था मिलाइएको छ। विपदको सामना गर्न पार्टी पंक्ति, जबस र मोर्चाहरूलाई विपद क्षेत्रमा स्वयंसेवक खटाउन, खोज, उद्धार, राहत र पुनर्स्थापनामा जुट्न पनि माओवादी केन्द्रले मातहतका कमिटीलाई परिपत्र गरेको जनाएको छ। सिन्धुपाल्चोकको जुगल गाउँपालिका 3 को तेगा गाउँमा शनिबार गएको पहिरोमा परेका 7 जना अझै बेपत्ता छन्। शुक्रबार तेम्बाथाङबाट गाउँ हिँडेका 7 जना सम्पर्कविहीन भएको वडाध्यक्ष लक्ष्मण लामा दोङले जानकारी दिए। उनका अनुसार पहिरोमा स्थानीय मिङमार रिन्जेन शेर्पा, लाक्पा शेर्पा र पेम्बा शेर्पाको घर पूर्ण रूपमा क्षतिग्रस्त भएको छ। पहिरोले घर पुरिएका सहित गरी स्थानीय साङमो शेर्पा, ढेन्डु शेर्पा, साडलो शेर्पा, ढोमा शेर्पा सम्पर्कमा छैनन्। वडाध्यक्षका अनुसार स्थानीयले हेर्दा तेम्बाथाङ अगाडि र तेगा नजिकै पनि पहिरो गएको देखिएको जानकारी प्राप्त भएको छ। प्रमुख जिल्ला अधिकारी किरण थापाले हेलिकप्टर मार्फत उक्त स्थानको निरीक्षण गरेका छन्। तेगा पहिरो पीडितका लागि सिन्धुपाल्चोक उद्योग वाणिज्य संघले राहत स्वरूप खाद्यान्न उपलब्ध गराएको छ। शुक्रबार र शनिबार आएको अविरल वर्षापछि उपत्यकाका करिडोर अहिले भद्रगोल रहेको छ। उपत्यकाको कागेश्वरी, मनोहरा, बागमती, विष्णुमती, धोबीखोला, हनुमन्ती, गोदावरी, नक्खु, बल्खु लगायत करिडोरमा अहिले भद्रगोल अवस्था रहेको छ। उपत्यकाका नगरहरू करिडोरमा बनाएको संरचनामा बाढीले क्षति पुर्याएको छ। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिका अनुसार करिडोरमा निर्माण भएको पार्क, सडक, सत्तलहरू अधिकांश क्षतिग्रस्त छन्। समितिले क्षतिको विवरण अहिलेसम्म सार्वजनिक गर्न सकेको छैन। मनोहरा करिडोरको टिकाथली, बालकुमारी च्यासलदेखि बागमती दोभानसम्म निर्माण भएका संरचनाहरू भत्केर सडक आवतजावतमै समस्या भएको छ। यस्तै युएन पार्कदेखि बल्खु करिडोरमा पनि भद्रगोल स्थिति हुँदा करिडोरहरूमा अवरोध हुँदा उपत्यकाको सवारी साधनहरू डाइभर्सन हुँदा ट्राफिक व्यवस्थापनमा समेत असर परेको छ।
कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहले नक्खु खोलाले बगाएका दुईजनाको उद्धार गर्ने चणिकलाल तामाङको साहसको प्रशंसा गर्दै सम्मान गरेका छन्। सोमबार सहरी विकास मन्त्रालयमा सिंहले तामाङलाई सम्मान गरेका थिए। तामाङले शनिबार ललितपुर महानगरपालिका 25 सुगम टोल स्थित नक्खु खोलाले बगाएका रौतहटका 43 वर्षीय राजु शाह र उनकी छोरी 6 वर्षीय मेघनालाई उद्धार गरेका थिए। कार्यवाहक प्रधानमन्त्री सिंहले मानवीय भावना देखाएर नदीमा बगिरहेकाहरूको उद्धार गरेको भन्दै तामाङको साहसिक कामको प्रशंसा गरे। तपाईँले आफैलाई जोखिममा राखेर उद्धारमा खटिनुभयो, मानवीयता देखाउनुभयो, तपाईँको साहसको उच्च प्रशंसा गर्दछु, उनले भने। सरकारले अहिले राहत र उद्धारमा काम गरिरहेको छ। घाइतेहरूको उपचारको जिम्मा लिने भनेर घोषणा गरिसकेको छ। घाइतेको उपचारमा सरकारले प्राथमिकताका साथ काम गरिरहेको छ। तामाङले घाइतेहरूको उपचारमा विशेष ध्यान दिन आग्रह गरेका थिए। अविरल वर्षाका कारण देशका विभिन्न भागमा आएको बाढी, पहिरो र डुबानबाट प्रभावितहरूलाई गैर आवासीय नेपाली सङ्घले एनआरएनएले 1 करोड रुपियाँ सहयोग गर्ने निर्णय गरेको छ। आइतबार राति बसेको सङ्घको बैठकले बाढी प्रभावितका लागि 1 करोड रुपियाँ सहयोग गर्ने निर्णय गरेको हो। बैठकले उपाध्यक्ष एवं परोपकार तथा मानव कल्याण विभागका प्रमुख डाक्टर हेमराज शर्माको संयोजकत्वमा समिति गठन गरी आर्थिक सहायता सङ्कलन गर्न निर्देशन समेत दिएको छ। समितिमा सङ्घका विभिन्न पदाधिकारीहरू, क्षेत्रीय संयोजकहरू तथा राष्ट्रिय समन्वय परिषदका अध्यक्षहरू समेतलाई संलग्न गराइएको छ। बैठकमा अध्यक्ष डाक्टर केसीले राष्ट्रिय समन्वय परिषदहरूको सहकार्यमा आर्थिक सहयोग सङ्कलन गरेर बाढी प्रभावित क्षेत्रमा राहत वितरण गर्ने उल्लेख गरे। बैठकले विपद प्रभावित क्षेत्रको क्षति अध्ययन गर्न उपमहासचिव सोम सापकोटा र सहकोषाध्यक्ष कृष्ण तिमिल सिन्हाको संलग्नतामा समिति गठन गरेको छ। समितिले आफ्नो प्रतिवेदन अन्तर्राष्ट्रिय समन्वय परिषद बैठकमा प्रस्तुत गर्नेछ। काठमाडौँबाट लमजुङ गइरहेको हाइस नुवाकोटको शिवपुरी स्थित चापाकोटमा दुर्घटना भएको छ। नुवाकोट प्रहरी प्रवक्ता तिलक भारतीका अनुसार ग 1 ख 4525 नम्बरको हाइस सडकबाट 150 मिटर तल खसेको थियो। दुर्घटनामा 11 जना घाइते भएका छन्। 2 जनाको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। घाइतेलाई उपचारका लागि काठमाडौँ ल्याइएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले हालैको प्राकृतिक प्रकोपबाट भौतिक पूर्वाधार क्षेत्रमा 25 अर्बभन्दा बढीको क्षति भएको बताएका छन्। अनेरा सोबिउले सोमबार काठमाडौँमा आयोजना गरेको सार्वजनिक यातायातको नियमन र विद्यार्थी सहुलियतको पूर्ण कार्यान्वयन विषय कार्यक्रममा मन्त्री दाहालले प्राकृतिक प्रकोपबाट देशका केही स्थानमा पक्की पुलदेखि सडक झोलुङ्गी पुल बगाएको र ठूलो क्षति भएको बताए। क्षतिग्रस्त सडकहरूको मर्मत गरी यातायात सुचारू गर्ने सरकारको मुख्य प्राथमिकता रहेको भन्दै उनले चाडबाड अघि नै अवरुद्ध सबै सडक सञ्जाल सुचारू भइसक्ने जानकारी दिए। चाडबाडमा हवाई भाडा निकै महँगो देखिएकाले त्यसलाई नियन्त्रण गर्न पनि सरकार लागिरहेको मन्त्री दाहालको भनाइ छ। मेडिकल व्यवसायी तथा राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईको बन्दी प्रत्यक्षीकरण मुद्दा हेर्न नमिल्ने न्यायाधीशको इजलासमा पेशी परेको छ। सोमबार न्यायाधीशद्वय हरिप्रसाद फुइयाल र बालकृष्ण ढकालको इजलासमा परेको उक्त मुद्दा हेर्न नमिल्ने भएको हो। यससँगै मुद्दाको अर्को सुनवाई मंगलबारका लागि तोकिएको छ। दुर्गा प्रसाईलाई गैरकानुनी रूपमा थुनामा राखिएको भन्दै उनका छोरा निराजन प्रसाईले बन्दी प्रत्यक्षीकरणको रिट निवेदन दायर गरेका थिए। उक्त रिटमा असोज 8 गते न्यायाधीश प्रकाशमान सिंह राउतको एकल इजलासले उक्त रिटको प्रारम्भिक सुनवाई गर्दै विपक्षीको नाममा कारण देखाउ आदेश जारी गरेको थियो। प्रसाईलाई एक साता अघि प्रहरीले पक्राउ गरेको छ। उनी विरुद्ध साइबर अपराधमा अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई रिहा गर्न माग गर्दै राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानको महिला विभागले विरोध प्रदर्शन गरेको छ। सोमबार माइतीघर मण्डलामा महिला विभागले प्रसाईलाई झुटो मुद्दामा नियन्त्रणमा लिएको भन्दै मुद्दा खारेज गरी रिहा गर्न माग गर्दै प्रदर्शन गरेको हो। प्रसाईलाई नेपाल प्रहरीको साइबर ब्युरोले गत असोज 6 गते आइतबार पक्राउ गरेको थियो। जिल्ला अदालत काठमाडौँले उनलाई 3 दिन हिरासतमा राख्न आइतबार नै प्रहरीलाई अनुमति दिएको थियो। त्यसपछि अनुसन्धान नसकिएको भन्दै उनीमाथि थप 5 दिन म्याद थप गरी अनुसन्धान गरिरहेको छ। सामाजिक सञ्जालमा आपत्तिजनक अभिव्यक्ति दिएको र व्यक्तिको चरित्र हत्या गरेको भन्दै उनीमाथि उजुरी परेको थियो भने गत बुधबार प्रसाईसहित 3 जना विरुद्ध काठमाडौँ जिल्ला अदालतले पक्राउ पुर्जी जारी गरेको थियो। उनीमाथि राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्री टीका सङ्ग्रौला ज्वालाले उजुरी दर्ता गराएकी थिइन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आउने चुनाव पार्टी एक्लै लड्न लागेको भन्दै विद्यार्थी नेताहरूलाई आफ्नो पालिका र निर्वाचन क्षेत्रमा केन्द्रित हुन निर्देशन दिएका छन्। अनेरा सोबियो क्रान्तिकारीको महाधिवेशन बन्द सत्र चलिरहेका बेला इन्चार्ज हिमाल शर्मा सहित कार्यालय टोली सोमबार बिहान प्रचण्ड निवास खुमलटार पुगेको थियो। नेताहरूलाई प्रचण्डले विद्यार्थी संगठनको नेतृत्वको लागि लफडा गरेर बस्नुभन्दा आउने चुनावको तयारीमा जुट्न निर्देशन दिएका हुन्। अध्यक्ष प्रचण्डले भने आउने चुनाव पार्टी एक्लै आफ्नै शक्तिमा लड्दैछ, तपाईँहरू यता होइन उता आफ्नो निर्वाचन क्षेत्र र पालिकामा खटेर लाग्नुहोस्, मेहनत गरेर पार्टी बनाउनुहोस्, तपाईहरूको जिम्मा पार्टीले लिन्छ। राजनीतिक भविष्यको चिन्ता नगर्नुहोस्, चुनाव लड्ने तयारी गर्नुहोस्, पार्टीले टिकट दिन्छ। अध्यक्ष प्रचण्डले अखिल क्रान्तिकारीको नेतृत्वमा चयनमा पार्टीले हस्तक्षेप नगर्ने र उमेर हद लगाउने वा नलगाउने स्वतन्त्र अधिकार हललाई नै दिने निर्णय सुनाएको भेटमा सहभागी उपाध्यक्ष जीपी मैनालीले बताए। उनी अध्यक्षका प्रमुख दावेदार हुन्। अब क्रान्तिकारीमा उमेर हद लगाउने कि नलगाउने भन्ने एउटा मतदान हुनेछ भने उमेर हद लगाउनेमा हलको बहुमत भएमा कति वर्ष लगाउने भन्ने अर्को मतदान हुनेछ। मैनालीले भने उमेर हद लगाउने कि नलगाउने भन्ने र कति वर्ष लगाउने भन्ने एउटै मतपत्रमा दुईवटा अप्सन राखिन्छ। उमेर हद लगाउने भन्ने बहुमत भएमा 28, 30 र 32 कति वर्ष राख्ने भन्ने अर्को अप्सन त्यही मतपत्रमा हुन्छ। उमेर हद नलगाउने भन्ने दोस्रो अप्सनमा जानै परेन। यसअघि माओवादी पदाधिकारी बैठकले पनि उमेर हदबारे हलबाटै निर्णय गर्न दिने सहमति गरिसकेको छ। आगामी बुधबारदेखि कोशीदेखि गण्डकी प्रदेशसम्मका जिल्लामा वर्षा हुने पूर्वानुमान छ। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले बुधबार कोशी प्रदेशका केही स्थानहरू तथा मधेससहित बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जनाएको छ। कोशी प्रदेशका एक दुई स्थानमा भने भारी वर्षाको समेत सम्भावना रहेको महाशाखाको बुलेटिनमा उल्लेख छ। त्रिभुवन विश्वविद्यालयका मौसम विज्ञान केन्द्रीय विभागका सहप्राध्यापक डाक्टर विनोद पोखरेलले बुधबारदेखि शनिबारसम्मै गण्डकीदेखि कोशी प्रदेशसम्म अपराह्न पख वर्षाको सम्भावना रहेको जनाएका छन्। उनका अनुसार लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका जिल्लामा भने वर्षाको खासै सम्भावना छैन। नेपाल राष्ट्र बैंकले यसपटकदेखि दशैंका लागि सुकिला नोट सटहीको व्यवस्था गरेकोमा आकर्षण भने कम देखिएको पाइएको छ। विगतमा नयाँ नोट भन्ने बित्तिकै लाइन लागेर लिनेको भिड हुँदै आएकोमा सुकिला नोटमा पहिलो दिन कम मात्राले सटही सुविधा लिएको मुद्रा व्यवस्थापन विभागका निर्देशक वासुदेव भट्टराईले बताए। सुकिला नोट अन्य बैंक तथा वित्तीय संस्थाले पनि दिइरहेका छन्। राष्ट्र बैंकले पहिलो दिन 1 करोड 80 लाख सुकिला नोट सटही गरेको छ। यो भनेको प्रत्येक दर 5, 10, 20, 50 र 100 800 बन्डल सटही भएको हो। गत वर्ष 10 दिनमा 29 अर्ब रुपियाँ नोट सटही भएको थियो। यो औसतमा दैनिक 2 अर्ब रुपियाँ हो। साताको दोस्रो कारोबार दिन सोमबार नेपाली बजारमा सुनको मूल्य सामान्य घटेको छ। लगातार नयाँ रेकर्ड बनाइरहेको सुनको मूल्य सोमबार भने 100 रुपियाँले घटेको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार सोमबार सुन प्रतितोला 1,60,500 रुपियाँ पुगेको छ। आइतबार सुन प्रतितोला 1,60,600 रुपियाँमा कारोबार भएको थियो। त्यसैगरी चाँदीको मूल्य पनि घटेको छ। आइतबार प्रतितोला 1945 रुपियाँमा कारोबार भएको चाँदी 5 रुपियाँले घटेर 1940 मूल्यमा किनबेच भएको छ। सोमबार सेयर बजारले 2500 अङ्क नागेको छ। अघिल्लो दिनको तुलनामा नेप्से परिसूचक 44.45 अङ्क बढेसँगै 2508 अङ्कमा कायम भएको हो। परिसूचक बढ्दा कारोबार रकम घटेको छ। अघिल्लो दिन 4 अर्ब 5 करोडको कारोबार भएकोमा सोमबार 3 अर्ब 71 करोडको कारोबार भयो। सोमबार 210 कम्पनीको मूल्य बढ्दा 33को घट्यो भने एउटाको स्थिर रह्यो। म्युचुअल फन्ड बाहेक सबै क्षेत्रका सूचक बढे। बैंकिङ 1.18, विकास बैंक 1.93, फाइनान्स 4.19, होटल तथा पर्यटन 3.28, हाइड्रोपावर 1.22, लगानी 2.45, जीवन बीमा 1.78, उत्पादन 3.83, माइक्रो फाइनान्स 1.85, निर्जीवन बीमा 0.71, अन्य 2.37 तथा व्यापार समूह 1.52% बढे। सोमबार मूल्य धेरै बढेका 10 कम्पनीमा 4वटा सिमेन्ट कम्पनी रहे, अर्थात् सूचीकृत 4वटै सिमेन्ट कम्पनी मूल्य उच्च दरमा बढेका टप 10 कम्पनीमा परे। सिइडिबी हाइड्रोपावरको 10, युनाइटेड मोदी हाइड्रोको 9.5, सर्वोत्तम सिमेन्टको 9.4, सोनापुर सिमेन्टको 9.1, शिवम सिमेन्टको 7.9, माहुली लघुवित्तको 7.3, हाथवे इन्भेस्टमेन्टको 7.1, घोराही सिमेन्टको 6.8% मूल्य बढ्यो। दशैं तिहारपछि निर्माण क्षेत्र चलायमान हुने सङ्केतका कारण लगानीकर्ता यस क्षेत्रमा मोडिएका छन्। बाढी पहिरोले क्षति पुर्याएका संरचना निर्माणका क्रममा पनि सिमेन्टको माग बढ्ने भएकाले यस क्षेत्रमा लगानीको आकर्षण देखिएको हो। अघिल्लो दिन पनि बजार घट्दा समेत उत्पादन क्षेत्र बढेको थियो। अब अन्तर्राष्ट्रिय खबर। पूर्वी अफगानिस्तानको नानगाहार प्रान्तमा आएको बाढीमा परी 3 जनाको ज्यान गएको छ भने अन्य 20 जना घाइते भएको स्थानीय अधिकारीहरूले बताएका छन्। भारी वर्षाले प्रान्तको कोज कोनार जिल्लाको बाहिरी इलाकामा अचानक बाढी आएको सूचना तथा संस्कृति प्रान्तीय निर्देशक कुरेसी बदलोनले बताए। जिल्लाभर 150 आवासीय घर भत्किएकाले बाढीले स्थानीयलाई ठूलो आर्थिक क्षति समेत गरेको बदलोनले बताए। अफगानिस्तानको मौसम विभागले आगामी 2 दिनमा देशका 34 प्रान्तमध्ये 12 प्रान्तमा थप वर्षा हुने र बाढी आउने चेतावनी दिएको छ।
यमनको रेडसी बन्दरगाह सहर होदेदाइदमा इजरायली हवाई आक्रमणमा 4 जनाको मृत्यु हुनुको साथै अन्य 49 जना घाइते भएका छन्। अल मासिराह टिभीले आक्रमणहरूलाई इजरायली आक्रमण भनेर वर्णन गरेको छ। रास इसा क्षेत्रका बन्दरगाह र अल हली र अल काथिब जिल्लाहरूमा रहेको पावर स्टेसनहरूमा आक्रमण भएको बताइएको छ। अल हली बिजुली केन्द्रमा बन्दरगाहका कामदार र 3 इन्जिनियरहरूसहित 4 जनाको मृत्यु भएको छ। टेलिभिजनले भने अन्य 49 जना घाइते भएको र उद्धार कार्य अझै जारी छ। अन्तमा खेलखबर। मकवानपुरको इन्द्र सरोवर गाउँपालिका 3 सिस्नेरी टेकरमा 2081 असोज 12 गते शनिबार आएको पहिरोमा परी मृत्यु भएका मकवानपुर जिल्लाका फुटबलरको शव सोमबार बिहान हेटौँडा लगिएको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाको युथ 14 एकाडेमीमा रहेका 40 जना मध्ये खेलाडीमध्ये 6 जनाको पहिरोले पुरिएर निधन भएको थियो। शिक्षण अस्पताल महाराजगञ्जमा पोस्टमार्टम गरी मृतक खेलाडीको शव आइतबार नै हेटौँडा लग्ने तयारी भए पनि अन्तिम समयमा स्थगित भएको थियो। नेपाल प्रिमियर लिग एनपिएलको स्ट्राटेजिक एन्ड कमर्सियल राइट्सको अधिकार ब्रान्ड डिजिटल लजिक प्रणालीले पाएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले बोलको बोल मार्फत 5 करोड 92 लाख रुपियाँमा लजिकलाई उक्त अधिकार बिक्री गरेको हो। अब कम्पनीले खेलको प्रचार प्रसार व्यवस्थापनदेखि आर्थिक पक्षलाई थप मजबुत बनाउने जिम्मेवारी लिनेछ। सम्झौतामा लिगको ब्रान्डिङ, मार्केटिङ, प्रसारण अधिकार, प्रायोजन व्यवस्थापन र ग्राउन्ड ब्रान्डिङको अधिकार समेत समावेश गरिएको छ। सम्झौतासँगै ब्रान्ड लजिकले अब लिगको सम्पूर्ण ब्रान्डिङ र प्रचार प्रसारको जिम्मेवारी लिने लजिकका संस्थापक तथा प्रमुख कार्यकारी अधिकृत रोशन निरौलाले बताए। क्रिकेट मेरो सानैदेखिको प्रिय खेल हो। मैले बाल्यकालमा जसरी क्रिकेट खेल्न र हेर्न मन पराउँथेँ, आज त्यही खेलसँग हाम्रो कम्पनीलाई जोड्न पाउँदा उत्साहित छु। नेपाल प्रिमियर लिगलाई अझ राम्रो बनाउन र विश्वस्तरमा पुर्याउन सक्ने जिम्मेवारी पाउँदा मलाई गर्व लागेको छ, रोशन निरौलाले भनेका छन्। र नेपाल प्रिमियर लिग एनपिएलको फ्रेन्चाइज टोली सुदूरपश्चिमले आफ्नो नाम र लोगो सार्वजनिक गरेको छ। एनपिएलमा सुदूरपश्चिम रोयल्स नाम हुने भएको छ। सुदूरपश्चिमको स्वामित्व एम्पायर स्पोर्ट्स म्यानेजमेन्टले किनेको थियो। लोगोमा बाघको चित्र राखिएको छ। त्यसको मुख्य कारण सुदूरपश्चिममा शुक्लाफाटामा पाइने बाघको नेतृत्व हुनेछ। व्यवसायिक क्रिकेटलाई नयाँ उचाइ दिने लक्ष्यका साथ क्यानले अघि बढाएको योजनामा सुदूरपश्चिमलाई प्रतिनिधित्व गर्दै आफ्नो ठाउँबाट भूमिका निर्वाह गर्न आफूहरू उत्साहित रहेको सुदूरपश्चिम रोयल्सले जनाएको छ। सुदूरपश्चिमको मार्की खेलाडीको रूपमा नेपालका अलराउन्डर दिपेन्द्र सिंह ऐरी छन्। उनलाई लक्की ड्रमा सुदूरपश्चिमले किनेको थियो। एनपिएल नोभेम्बर डिसेम्बरमा हुनेछ। अक्सन दशैं अघि गर्ने तयारी भएको छ। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। नमस्कार।